कुनै टेन्सन नगरौँ। एक पटक हानेर चार पटक सुताएर
यत्रो पढेको छु, सम्मान गर्ने थाहा छैन।
तपाईँले कति पढ्नु भएको छ?
कति पढ्नु भएको छ भन्नुहोस्। पढे लेखेको लेभल फरक हुन्छ यार।
तपाईँले नेपालका चर्चित कलाकार धुर्मुस देख्नु भएको छ, सुन्नु भएको छ, ठ्याक्कै एकजना रोल्पाली युवा।
म त प्रियङ्का कार्की हो कि भनेको कैलाश कार्कीमा रहेछ।
कैलाश कार्की मगर मात्रै होइन, नेपालमा पटक पटक प्रधानमन्त्री हुने शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली शर्माको पनि दुरुस्तै आवाज।
यो प्रचण्डलाई धलाइसकेर शेरबहादुरलाई मेरा काखमा लिएको छु, कुन बेला अत्तर्छु त्यो मलाई मात्र थाहा छ।
म खुकुरी खान्छु, तेरा ओली खान्छु खुकुरी, म शिखर आइस खान्छु, सूर्य चुरोट खान्छु, खुकुरी खान्छु, हावा खुलेको दुईसो।
अहिले ओलीले लडायो भन्दैमा म हार मान्या छैन, कुन बेला भित्तामै पुऱ्याउँछु म सोचेर बसिया छु।
होइन, यति बेला हामी दाङ जिल्लामा छौँ, लुम्बिनी प्रदेशको टिके डन रे, पुरा टिके डन।
यो टिके दादाको एरिया छाडेर गइहाल।
घोराइ थर्क्यो यार, वरिपरि सबै बाटो हेर्न थालिसक्यो हामीलाई।
तर मान्छे रुइरहनु है।
दर्शकवृन्द नमस्कार, यति बेला थुर्पा अनलाइनमा हार्दिक स्वागत छ। देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामी थुर्पा अनलाइनमा विविध विषयवस्तुमा छलफल गर्छौँ, राजनीतिकदेखि समाजका देखि लिएर दिन दुखी सबैका कुराहरू समेट्ने गर्छौँ हामी। यति बेला मसँग दुईजना पाहुना हुनुहुन्छ, दुवैजनालाई स्वागत गर्छौँ। नमस्ते हजुर, तपाईँ दुवैजनालाई नमस्कार।
नमस्कार।
तपाईँहरूको आफ्नो परिचय आफै खुलाउनुहोस् त। अब
नमस्ते, म हुकुम बाबु ओली, थुर्पा अनलाइनमा दोस्रो चोटि है। पहिला हामी रमाइलो दोस्रो चोटि आएको छु, फेरि पनि हेर्नु होला, रमाइलो गर्नु होला।
तहल्कै मच्चाएको हो नि त होइन?
म त्यही हुकुम बाबु ओली हो, अरू केही होइन। मङ्गल ग्रहको मङ्गले र घन्टालाल पनि हो है।
नमस्ते, म मनोज रसाली र म पहिलो पटक हो हाम्रो थुर्पा अनलाइनमा।
परिचित मान्छे पहिलोचोटि।
पहिलोचोटि हजुर, टिके डन भन्दा लगभग चिन्नुहुन्छ।
टिके डन। आज टिका त छैन त आज त।
टिका किन छैन थाहा छ?
लगायत भावीको लेखान्तमा पनि हेरिदिनु होला र फिल्महरूमा पनि अहिले गरिरहेको छु।
दाईको टिका किन छैन थाहा छ?
हजुर, किन?
किनभने उहाँ बुढीसँग ठोकिन भएको छैन, बुढीको सर्ने हो नि त।
ल हुकुम बाबु ओली होइन, यति बेला चाहिँ थुप्रै दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँलाई चिन्नु भएको छ। सुरुमै ल धुर्मुस सुन्तलीको हामी कुराकानी गरिसकेका छौँ।
सुन्तली गाडी let's go गाडी। यो टिकालाई देखे बसिँदा कस्तो खाइके खाइके गीतै बिर्सिँदो रहेछ यार। ओहो, यो कार्कीसँग बस्दाखेरि कस्तो छुट्टै छुट्टै अनुभव हुन्छ क्या। म त प्रियङ्का कार्की हो कि भनेको कैलाश कार्कीमा रहेछ।
कैलाश कार्की मगर
यो घरतीसँग मेरो त्यति राम्रो कुरा त मिल्दैन है। यो घरती बड्डी पर्ती डुजा मन पर्दैन क्या। तपाईँ डुजा खालको मान्छे हुनुहुन्छ यार।
तपाईँ धुर्मुस होइन, सुन्तली खै त?
सुन्तली उता गिट्टी बालुवा ढुङ्गा लोड गाड्दै हुनुहुन्छ, अन्तराम के के भन्दै थाहा छैन यति कुरा।
वा वा, ल धन्यवाद।
देश विदेशमा चलिरहेछन् नि त यार।
अहिले त सुमनाम गुमनाम पो हुनुहुन्छ रे त। अनि
अब यो आइरहेछ त मेरो चेलाहरू कति धेरै आएर खैके खैके गर्छ क्या, मिडियालाई थाहै छैन।
अनि टिकट के छ त? डाँगे हल्लाउने घोराइ हल्लाउँछु भन्नुहुन्छ तपाईँले चाहिँ धेरै। ढाकभन्दा ढक्कु ठुलो हो कि पेट ठुलो? ल हेरौँ त अब यति बेला।
पेट पनि ठुलो हो, अब अरू त रेलमै हुन्छ, अरूले अरूको चोरेर बोल्छ डायलगहरू, अरूको गर्छ क्यालिकेचर, मैले आफ्नै हुन्छ।
आफ्नै ल कसरी हुन्छ देखाउनुहोस् त।
आफ्नै आफ्नै।
ल गर्नुहोस् त,
ल गर्नुहोस् त।
सेबास बस सेबास। जब बाघले नुन खाइसकेपछि नुनको गुण तिर्न जानेको छ, कुनै टेन्सन नगरौँ। एक पटक हानेर चार पटक सुताएर एक भाइ तीन पटक नाच्नभन्दा अगाडि यो टिके दादाको एरिया छाडेर गइहाल।
घोराइ थर्क्यो यार, वरिपरि सबै बाटो हेर्न थालिसक्यो हामीलाई।
तर मान्छे रुइरहनु है। होइन होइन, यहाँ हामी उ हो।
ल त अब तपाईँ दुईजनाले यति बेला हाम्रो दर्शकलाई रमाइलो एउटा चाहिँ डायलग चाहिँ दुवैजनाले चाहिँ गर्नु, दुवैजना अभिनय गर्ने मान्छे, क्यारिकेचर गर्ने मान्छे, कलाकारिता मान्छे, प्लेटफर्ममा तपाईँ धेरै ठाउँमा आइसक्नु भएको छ, हेर्दै हुनुहुन्छ हाम्रो दर्शकले, यता पनि आइसक्नु भएको छ। ल दुवैजनाको एउटा बेला जुर्नु पर्ने भयो, अब के गर्ने हो त?
एउटा नेताको जुन हामीले स्टेज प्रोग्राममा गरेको थियौँ नेताको, त्यो नेताको टक्क
ल ल ल ल गरौँ गरौँ ल।
ल
अहिलेको चुनावमा तपाईँहरूले मलाई भोट हालेर साथ दिनुहोस्, माथि पुर्याउनुहोस्। यति माथि पुर्याइसकेपछि यो गाउँलाई हराभरा बनाइदिनेछु। यो
यात्राको हराभरा हुन्छ, माथि पुगे त धुवा धुवा हुन्छ।
चिन्ता नगर्नु, अहिले जसरी भनी मेरा केटाहरूलाई गाउँ गाउँ बस्ती बस्तीमा छिराएर भनी चुनाव जसरी पनि जित्न छ, बुझिस्? यति चुनाव जिताएपछि माथि पुर्याउनुहुन्छ मेरा यो गाउँलाई चटक्क बिर्सिनेछु।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई माथि पुर्याउनलाई मलाई 3 मिनट पनि लाग्दैन क्या, माथि स्वाट्ट पुऱ्याइदिन्छु सदाका लागि। बाई बाई, नेता चाहिन्न क्या, देश डुबाइसक्यो यार।
त्यो
84मा, 2084मा अब अन्त्य गरौँ है चुनाव 84मा।
84मा कुरा गरौँला क्या।
हजुर। अनि
ल अब यस्तो छ कि मङ्गल गरेको मङ्गललाई नमस्कार गर्नुहोस् न त, अनि गर्नुहोस्। इन्डियाको बेङ्गलोरमा बसेर मैले अष्टम पास गरेको। फेरि यो अष्टम पास भने के हो भन्छन् है, ASTOM अष्टम, एटिएमको फुल फर्म चाहिँ मेरो आफ्नै अष्टम छ। अष्टम भनेको automatic science totally optional math pass गरेको प्रतिष्ठित व्यक्ति।
बाफरेका,
यत्रो पढेको छु, सम्मान गर्ने थाहा छैन।
तपाईँले कति पढ्नु भएको छ? यो त यति धेरै भयो
कति पढ्नु भएको छ भन्नुहोस्। पढे लेखेको लेभलै फरक हुन्छ यार।
भन्नुहोस्,
मैले त साधारण लेखपढ गरेको छु।
इमान्दारितापूर्वक भन्नुपर्दा।
होइन,
म यत्रो बुढो मान्छेले त्यत्रो अप्सनल पास, यता ल्याप्चे अनि खालको टिके दादा, ल्याप्चे टिके भन्ने हुन्छ यार, ल्याप्चे टिके दादा। अनि यो केटा मान्छेको पेट ठुलो किन हुन्छ?
खोइ त
अब केटी मान्छेको त हुन्थ्यो, त्यो मलाई थाहा छ है, त्यो अलिकति भएर हुन्छ। बालबच्चा देश र जनता, देश र देशको लागि रक्षा गर्ने जनता, जनसङ्ख्या उत्पादन गर्नलाई महिला त ठुलो हुन्छ मान्छु। यहाँको ठुलो किन भयो त्यो मलाई अचम्म लागेको छ।
किन भयो हजुर?
अब यो भिलेन भनिसकेपछि सानो ज्यानले सुहाउँदैन।
हजुर के किन्नु भएको छ यहाँ?
तर भिलेन भए यो भिलेन भएपछि टक्क ज्यान पनि हुन पर्यो होइन।
यो यहाँ सुन्नुहोस् त, यो तपाईँले साँच्चीकै रेल हो कि थाङ्ना भोक्ता के के हाल्नु भएको छ भन्नु?
नै कहाँ रियलै हो नि त, यो ठुलै छ।
शान्त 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 दुईजना यति बेला हामी रमाइलो गर्दैछौँ दर्शक वृन्द र हुकुम बाबु ओली अनि चाहिँ मनोज रसाइली बिन्दास टिकेटन भनेर पनि चिन्ने गर्छौँ। अनि हुकुम चाहिँ कहिले आउनु भएको यो दाङ घोराइमा?
म चाहिँ हस्पिटलमा आएको। अब हजुर बिराम भएर अलिकति भने जस्तो आवाज पनि निकाल्न सकेको छैन, भने जस्तो हँसाउन पनि सकेको छैन, त्यही पनि मनले मान्दैन।
ए बिरामी हुनुहुन्छ तपाईँ?
बिरामी हुँदा पनि एकचोटि हाँसौँ, एकचोटि दर्शकहरूसँग रमाइलो गरौँ, भेटघाट गरौँ। हाम्रो भेटघाट भनेको त्यही त अनि दर्शकहरूसँग होइन, प्रत्यक्ष गएर भेट्न कुनै सम्भव नै छैन, धेरै हुनुहुन्छ अनि त्यहाँहरूलाई हामी यसरी नै रमाइलो गर्छौँ, यसरी नै दाईहरूसँग भेट हुन्छ।
यसरी नै देखाउँछौँ, यसरी नै भेटाउँछौँ, भेट्छौँ होइन। ल यति बेला हामीले अघि कुराकानी गरिसकेका छौँ होइन, शेरबहादुर देउपा, केपी ओली, प्रचण्डको क्यारिकेचर छोटो मिठो जान्छ तपाईँको त, धेरै मन पराउनुहुन्छ।
हजुर हजुर
नेता देखेर दिगदार छन् जनताहरू, हामी सबै छौँ होइन, तैपनि कहिलेकाहीँ ती नेताहरूको चाहिँ क्यारिकेचर अभिनय गर्दा पनि फरक किसिमको रमाइलो लाग्छ कि है।
हजुर हजुर।
शेरबहादुर देउवालाई मैले पहिले भनेको थिएँ, साँडे हो यो, साँडे जस्तै कहिले कहाँ कहिले कहाँ, कहिले प्रचण्डसँग जुध्याएको छ, कहिले कहाँसँग जुध्याएको छ भन्थे। अहिले मसँग जुझ्नलाई ल्याएको छु। प्रचण्डलाई धलाइसकेर शेरबहादुरलाई मेरा काखमा लिएको छु, कुन बेला अत्तर्छु त्यो मलाई मात्र थाहा छ।
यो कसको हो यो?
यो केपी ओलीको हो, तपाईँले चिटो भएको छैन, मेरै ठुलो भए, यो त
ए तपाईँकै ठुलो बा? अच्छा, तपाईँको बा कि ठुलो बा? केपी ओली बा होइन नि, सबैका बा हुन्।
मेरो ठुलो भए केपी ओली। केपी ओली म केपी ओली नै हो, मेरो कसको भए? जनताका भए हो, मेरा भए होइन, जनताका भए हो। केपी शर्मा ओली भनेको देश र राष्ट्रको लागि खेल्ने नेता मात्रै बढेर सुहाउँदैन भनेर मैले फिल्मपट्टि खेलिसकेको छु, मजाले खेलाएको छु।
फिल्म पनि खेल्नुभयो?
गएर यस्ता टिके दादा जस्ता ज्यान भएका मान्छेलाई भ्यागुता अत्तर्या छु, गएर हेर्नु होला
कसरी खेल्नुभयो फिल्म चाहिँ? यस्तो बुढो मान्छे आउने फिल्ममा केपी ओलीको भ्यागुता अत्तरे टिकटनलाई हेर्न पाइन्छ पक्का।
पाइन्छ। टिके दादालाई उताका ओरिजिनल केपी ओलीले अब फिल्म खेले, यताको केपी ओलीले भतिजोले टिके दादा खेलाउँछ, फुटबल पनि खेलाउन सक्छ, ब्याडमिन्टन पनि खेलाउन सक्छ, टेबल टेनिस पनि खेलाउन सक्छ र बिरालाको पुछरमा धागोले बाँधेर यहाँको कानमा हालिदिन पनि सक्छ।
केपी बाको भतिजो छोरोले चाहिँ के हस् ल भयो भयो रोकेँ हजुर, हजुरलाई मैले रोकेँ हजुर। अब हजुरलाई मैले रोकेँ होइन।
यत्रो लेभलको मान्छे।
अब थोरै प्रचण्डतिर, थोरै शेरबहादुर देउपातिर पनि जानु पर्यो है।
म पहिले शेरबहादुर कहाँ जान्छु, किनकि शेरबहादुर अहिले मसँग छन्।
हजुर अच्छा, र्याल स्याल पनि चुक्नु पर्ने तपाईँको त।
खालि तपाईँ रियालका कुरा मात्रै गर्नुहोस् है यार, रियालको कुरा त गर्नुहोस् न, सम्मान गर्नुहोस्। चाल थियो नेपाली काङ्ग्रेस शासन पारी बाँच्छु यार, ठाउँको दुसु तपाईँ हे यार, म त रमाइलो मान्छे, केही किसिम गर्ने मान्छे हो, हँसाउँदो मान्छे हो, गीत गाउँछु।
ए अहिले त भाउजू पनि मन्त्री हुनुभयो अरे भन्ने कुरा छ त हजुर मान्नु।
हरेक हुर्छ त यार, मेरो भाउजू छ, प्रधानमन्त्री हुन्छ त यार, म प्रधानमन्त्री मन्त्री भयो त ठाउँको दुन्छ।
दिमागले खाँदै हो यार।
ल अब हजुर, अब प्रचण्डतिर जाउँ कि सर?
फुसफुस क्या साथी बासेले पनि खुकुरी खान्छ, खुकुरी खान्छ, खुकुरी खान्छ भन्छ यार। म खुकुरी खान्छु, तेरा बाउले खान्छु खुकुरी, म शिखर आइस खान्छु, सूर्य चुरोट खान्छु, खुकुरी खान्छु। हावा खुवाएको दुईसो ओ तिमीले भोलि लिएर मलाई शिखर आइस चुरोट लिएर आएछ खेदो खोदी नेपाली काङ्ग्रेसका आऊ यस्ता ट्याटो कति हाल्दैछु, रुखका ट्याटो हाल्दैछु यार। हावा खुवाएको दुईसो तपाईँ।
भने निश्चित रूपमा भन्नुपर्दा अहिले यो क्यारिकेचर गर्नुपर्छ भन्छन्, फेरि भाइले मिलाउन सक्दैनन् क्या। म यसो हेरिराखेको छु, यस्ता टिके जस्ता मान्छे त म कति लडाए लडाए, अहिले ओलीले लडायो भन्दैमा म हार मान्या छैन, कुन बेला भित्तामै पुऱ्याउँछु म सोचेर बसिया छु। कमरेड अभिवादन।
ल हवस्।